बालग्रामबाट।
बालग्राम इटरी। कतिजना आएको?
मम्मी, म अनि मेरो बहिनी।
तेरी पुल एकदमै धेरै फ्लो हुने ठाउँ,
खेल्ने ठाउँ।
खेल्ने ठाउँ नै मन पर्यो है। अनि फेरि खेल्नु पर्दैन अझै? अनि नखेलेको? अनि
Mummy.
नाम चाहिँ के हो भन्नु त?
Small Haven boarding school.
ए, अनि तपाईँको प्रिन्सिपलको नाम?
प्रिन्सिपलको नाम
यो चढ्न पाउँदैन भाइ, यो चढ्न पाउँदैन, यो फुट्छ टुट्छ। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज धरान श्रम संस्कृति पार्कको यो भिडभाड तपाईँहरूलाई देखाउनको लागि म उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, निकै नै भिडभाड छ आज, तपाईँले देख्न सक्नुहुन्छ। निकै टाढा टाढाबाट पर्यटकहरू आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला यो फ्लावर ब्रिजमा मान्छे अटी नअटी लगायत यो एसडिएस रक गार्डनबाट पनि मान्छेहरू चाहिँ धेरै चाहिँ बाहिरिँदै हुनुहुन्छ भने भित्रिँदै पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट यो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, आजको यो श्रम संस्कृति पार्कमा रहेको यो मान्छेहरूको फ्लो भिडभाड तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। दर्शक महानुभावहरू, हजुर एकदमै भिडभाड देखिराख्नु भएको छ यो एसडिएस रक गार्डन। यता यो फ्लावर ब्रिज अघि नै मैले भनिहालेँ, एसडिएस रक गार्डनमा पनि धेरै धेरैजना चाहिँ उपस्थित हुनुभएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ। यहाँ टिकटक बनाउने टोली पनि हुनुहुन्थ्यो। यो आजकल चाहिँ पुरै सफा गरेर क्लिन बनाएको रहेछ, पुरै सफा छ, पुरै सफा छ। यहाँनिर मान्छेहरूको फ्लो एकदमै आवतजात एकदमै धेरै छ। दर्शक महानुभावहरू, आज मौसम पनि क्लियर नै छ होइन। मान्छेहरू भेटेटा जाने मान्छेहरू चाहिँ प्राय आज चाहिँ यतै आएर चाहिँ रमाइलो गर्दै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। दर्शक महानुभावहरू, केटाकेटीको चकचक, यो चढ्ने हो।
Hello guys, welcome to vlog.
बालग्रामबाट।
बालग्राम इटरी। कतिजना आएको?
मम्मी, म अनि मेरो बहिनी अनि मेरो साथी अभ्य, फेरि साथीको मम्मी, अनि फेरि साथीको दिदी, फेरि अनि अझ एउटा साथी, अनि अझ एउटा साथी पछि अनि फेरि को थियो खोइ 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 थाहा छैन।
सानो भाइले के भन्दै हुनुहुन्छ है? खतरा इन्टरभ्यू हुन्छ। कोही थाहा छैन। अनि अरू कहाँ कहाँ हुनुहुन्छ त?
अनि साथीको मम्मी अनि यति नै आएको
ए, तिम्रो नाम चाहिँ के हो?
सम्राट खड्का।
ए, कति कक्षामा पढिन्छ?
एक कक्षा।
एक कक्षामा।
हजुर।
कुन स्कुलको नाम के हो?
लिटा फ्लावर सेकेन्डरी अङ्ग्रेजी बोर्डिङ स्कुल।
अङ्ग्रेजी बोर्डिङ स्कुल।
हजुर।
ए, बुवाको नाम चाहिँ के हो?
कुन बुवाको?
तिम्रो बुवाको?
बाबाको?
बाबाको शिव खड्का।
शिव खड्का। हजुर।
ए, अनि के अनि ठिकै छ।
ए एकछिन मम्मी आउनुभयो।
ल ल ल, पखान केही हुँदैन, पखान।
मम्मी एकछिन मम्मी आएछ। मम्मी एकछिन ए।
ल ल ल, पखिनुहुन्छ।
अङ्कलले।
अनि तिमीलाई मनपर्ने टिचरको नाम के हो लु भन त?
Math teacher.
Math teacher कुट्नुहुन्न हो? सबभन्दा छुचो टिचर कुट्नुहुने?
साइन्स
साइन्सको सरलाई चाहिँ कुट्नुहुन्छ
टिचर, साइन्स टिचरले पढ्नुहुन्छ।
हो? ए, तिमी यहाँ घुम्न आउँदाखेरि तिमीलाई मन परेको कुरा के मन पर्यो यहाँनिर?
उता खेल्ने कुरा।
खेल्ने कुरा चाहिँ मन पर्यो, अरू चाहिँ मन परेन? माथि आरा धरानतिर गएको?
हजुर।
माथि नै छ नि,
के माथि
माथि यताबाट माथि गएको कि नगएको?
नगएको छ?
गएको छैन। अब जाने होला नि त कि नजाने?
नजाने।
नजाने। इटरी गर्मी कि यता चाहिँ गर्मी?
इटहरीमा धेरै गर्मी छ।
इटहरीमा धेरै गर्मी। ए, यता नानुको नाम के हो?
क्यारा क्यारा
के नाम हो?
क्यारा थापा मगर।
क्यारा थापा मगर।
हजुर।
अनि तिम्रो साथी हो? एउटै स्कुल पढ्ने?
होइन, ब्लुम नेपाल हो, ब्लुम नेपाल।
घुम नेपाल। यता भाइ चाहिँ
यो म पनि ब्लुम नेपाल।
हो?
अभ्यास विष्ट।
ए, अनि स्कुल चाहिँ अनि आजकल कति दिनको लागि छुट्टी भएको छ?
हजुर। धेरै 6 दिन। 6 दिन। 7 दिन स्कुल लाग्छ मेरो त।
कति दिनको लागि छुट्टी भएको छ अरे?
6 दिन।
6 दिन।
7 दिन।
बाबुको नाम के हो?
अभ्यास विष्ट।
हो। यता नानुको के अरे भन्नु त?
क्यारा थापा मगर।
क्यारा थापा मगर। ए, अनि फर्स्ट टाइम आएको कि यो पहिला पनि आएको थियो घुम्न?
पहिला त आएको थिएन रे।
पहिला आएको थिएन? क्यारालाई चाहिँ कुन यहाँ घुम्दाखेरि कहाँनिर चाहिँ मन पर्यो?
खेल्ने ठाउँ।
खेल्ने ठाउँ? खेल्ने ठाउँ नै मन पर्यो है। अनि फेरि खेल्नु पर्दैन अझै? अनि नखेलेको? अनि खेलेर अगाइसकेको?
मम्मीले भन्नुभएको थियो अनि त्यसैले घर गएको।
मम्मीले भन्नुभएर चाहिँ आएको? ए ल, कुन स्कुल अरे?
Blue Nepal school.
हो। यता बाबुको?
Blue Nepal.
एउटै हो? यता भाइ चाहिँ अर्को स्कुल हो?
Little flower.
ए, फाल्टो फाल्टो रहेछ नि त होइन? तर सबैजना साथी हो?
हजुर।
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ। भनेपछि अब उता गएर साथीहरूलाई के भन्ने? यो पार्क संस्कृति पार्क यो ठाउँ थाहा छ नि? यो ठाउँको नाम
थाहा छैन।
थाहा छ? के हो भन्नु त?
धरान।
धरान श्रम संस्कृति पार्क होइन? ल, साथीहरूलाई के भन्ने गएर अब कस्तो ठाउँ रहेछ भन्ने कि नभन्ने यो ठाउँको बारेमा?
भन्ने।
के भन्ने?
राम्रो छ।
राम्रो छ? राम्रो मात्रै छ कि के के छ अरू?
राम्रो छ। अनि खेल्ने ठाउँ छ।
खेल्ने ठाउँ छ। आउनु सबैजना फेरि होइन? फेरि फेरि आउने कि नआउने?
आउने फेरि।
नानु
आउने भन्नु न।
आउने?
आउने।
आउने। ल बाबु आउने कि नआउने?
आउने।
ल धन्यवाद ल सबैजनालाई है। ल ल ल ल ल बाई बाई। ल यहाँ चाहिँ सानो सानो नानी बाबुहरू पनि आउनु भएको रहेछ। रमाइलो लाग्यो गफगाफ गर्दाखेरि। उहाँहरूलाई चाहिँ ठाउँको नाम थाहा भएन अरे, श्रम संस्कृति पार्क भनेको धरान मात्रै भन्नुहुन्छ। यति बेला चाहिँ यता रक गार्डन, रक गार्डनमा विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू, पारी चाहिँ टिकटक बनाउने त्यहाँ देख्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। रमाइलो एक किसिमको भेडेटारमा जाने दर्शकहरूलाई चाहिँ, पर्यटकहरूलाई चाहिँ यता तानेको देखिन्छ। यता फ्लावर ब्रिज उत्तिकै हुनुहुन्छ, यहाँ टिकटक बनाउने, फोटो खिच्ने निकै नै टन्नै हुनुहुन्छ। यता एसएनएस चौतारी, यो एसएनएस चौतारीमा पनि फेस इन होल राखिएको छ, अझै पनि फोटो खिच्दै हुनुहुँदो रहेछ। मेयर हर्कराज राईको, हर्क साम्पाङको फेस इन होल राखिएको छ। दर्शक महानुभाव तपाईँलाई थाहा छँदैछ। र पछिल्लो अपडेट दिनको लागि तपाईँहरूलाई यो भिडियो तयार पारिरहेको छु। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। अघि पनि मैले रिक्वेस्ट गरेको थिएँ यहाँहरूलाई, यदि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। र यो मितेरी पुल आकर्षक यहाँको, यहाँ पनि टिकटक बनाउने, फोटो खिच्नेको भिडभाड बढी नै हुन्छ। र यसले चाहिँ यो मितेरी पुलले पनि चाहिँ धरान 20 र 13लाई जोडेको छ। दर्शक महानुभावहरू, अघि नै मैले भने यो खोलाभन्दा पारि चाहिँ धरान 20 पर्छ र यता वारी चाहिँ धरान 13 पर्छ। यो ठाउँ चाहिँ यो जुन भइरहेको ठाउँ छ यो रक गार्डन, यो रक गार्डन सुरु भएको निकै अगाडिदेखि नै हो, तर यसको व्यवस्थित रूपमा चाहिँ पछिल्लो पल्ट भइरहेको छ। यसको व्यवस्थित चाहिँ दर्शक महानुभावहरू यहाँलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई थाहा पनि छ यो बारेमा, म धेरै भन्न चाहन्न। यता भने चाहिँ सम्मान कम्पनीले, हङकङमा रहेको सम्मान कम्पनी, सम्मान इन्जिनियरिङले बनाइदिएको यो मितेरी खालकै पुल छ र यहाँ पनि पर्यटकहरू फोटो खिच्न रुचाउनुहुन्छ, जति पनि आउनुहुन्छ। अब धेरैजनाले फोटो खिच्नुहुन्छ यहाँनिर, अब घुम्न आउने ठाउँै हो, तपाईँलाई थाहा छ। र यो चाहिँ विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। यो कुम्भकर्ण क्षेत्र पर्छ, तपाईँले देखिराख्नुपर्छ दर्शक महानुभावहरू। अब उता चिल्ड्रेन पार्क रहेको छ, त्यहाँनिर केटाकेटी खेल्ने ठाउँ। निकै नै पर्यटकहरूको चाहिँ भिडभाडै रहेको छ, आउजाउ रहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यता यो वाटर फाउन्टेन भएको एरियामा त झन् पुरै अघिदेखि हेरिरहेको छु, निकै भिडभाड, आउने जाने क्रम धेरै छ होइन। यहाँ फोटो खिच्ने, टिकटक बनाउने पनि थुप्रै हुनुहुँदो रहेछ। यहाँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ।
वाटर फाउन्टेनको वरिपरि चाहिँ निकै हाम्रो पर्यटकहरू देखिन्छ दर्शक महानुभावहरू। माथि चढ्न पाउँदैन भन्दै हुनुहुन्छ। यो चाहिँ rose garden, SDB rose garden, स्वतन्त्र दिदीबहिनीको यो रोजहरू चाहिँ अस्ति काटिदिनु भएको छ। अनि विभिन्न खालको फुलेको थियो, विभिन्न कलरको छ यो चाहिँ। दर्शक महानुभावहरू, यो ढुङ्गाको तल चाहिँ चुलो जस्तो बनाइएको छ, तीन चुला। यसमा संस्कृति, प्रविधि र प्रकृति भनेर लेखिएको छ तिनवटा ढुङ्गामा चाहिँ। यो मेयर हर्कराज राईको, हर्क साम्पाङको परिकल्पना हो। यहाँ बुढी आमा हुनुहुँदो रहेछ। आमा नमस्कार, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
यही नै हो मेरो त खुसीले नै हो।
ए नजिकैबाट आउनुभयो।
किन नातिनी।
नातिनी तपाईँको?
नाति
तिम्रो नाम के हो नानु?
आङमा।
कति कक्षामा पढिन्छ?
म एकमा।
एकमा। ल, अनि छुट्टी कहिले भएको स्कुल?
एक्जाम सिद्धेर।
इक्जाम सिद्धेर? ए, अनि अब स्कुल कहिले चाहिँ लाग्ने थाहा छैन?
थाहा छैन।
अलिकति वरतिर आउनु, मान्छे आउँदै हुनुहुन्छ त्यहाँबाट। अब स्कुलको नाम चाहिँ के हो भन्नु त?
Small heaven boarding school.
ए, अनि तपाईँको प्रिन्सिपलको नाम?
प्रिन्सिपलको नाम प्रभा म्याम।
प्रभा म्याम हो। ए, तपाईँलाई मनपर्ने सब्जेक्ट कुन छ?
इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ? अनि अब स्कुल कुन ठाउँमा छ?
स्कुल घरको छेउमै छ अलिकति।
ए, घरको लोकेसन एड्रेस भनिदिनु न।
तल अलिक अनि त्यहाँदेखि छेउमै आउँछ।
ए, अनि क्लासमेट साथीहरू कतिजना हुनुहुन्छ?
9।
ए, अनि अब यो ठाउँमा सधैँ घुम्न आइन्छ कि कोही कोही बेला?
हजुर।
यो ठाउँमा घुम्न सधैँ आइन्छ कि कोही कोही बेला आइन्छ?
कोही कोही बेला।
कोही कोही बेला।
छुट्टी भएको बेला।
यो ठाउँभित्र भएको कुन चिज चाहिँ सबभन्दा मनपर्छ?
मलाई पिङहरू खेल्ने ठाउँहरू।
ए, उहाँ पारीको। ए, अनि पिङ खेलियो कि खेलिएको छैन आज?
खेलेको छु।
ए, नानीले त मेहेन्दी पनि लाउनु भएको रहेछ, खै देखाउनु त एकपल्ट। आमामामा, कसले लगाइदिनु भएको?
फुपूले।
ए, राम्रो त। फुपूको नाम के हो?
साबिना फुपू।
ए, सबिना फुपूले लगाइदिनु भएको। ए ल ल, भनेपछि घुमघाम रमाइलो हुन्छ। अनि बोजू, नातिनीलाई घुमाउन ल्याउनु भएको?
हजुर, नाति र नातिनी।
नाति पनि छ? ए, यतापट्टि रहेछ नाति पनि। ए, नदेखिरहेको। ए, तपाईँहरूको धरानतिर नै हो?
धेरै हाम्रो यही सूर्य मार्ग
ए, नजिकै रहेछ। अरू बेला
टेम्पो त्यसो देख्नु भएको छ, सूर्य मार्ग त्यहीँनिर।
अरू बेला नि आउनुहुन्छ?
कहिले काहिले यिनीहरूले मामा आउनु न,
ए ए ल ल, यिनीहरूको पैसा लाग्यो लागेन?
लाग्दैन अरे,
ए, यिनीहरूको चाहिँ लाग्दैन अरे। तपाईँको पनि लाग्दैन?
लाग्दैन अरे।
ए, पैसै लाग्दैन।
हजुर,
ल ल आमा, हुन्छ, हस्, धन्यवाद, हस्।
अरे यता छिर्नु छैन।
आज चाहिँ सानो सानो नानीहरूसँग बढी म गफ गर्दैछु, किन भन्दाखेरि उनीहरूलाई चाहिँ अब प्राय समेटिँदैन मिडियामा कतै पनि। त्यसले गर्दाखेरि सानो सानो नानीहरूको साइकोलोजी के छ भन्ने बारेमा चाहिँ म सोधिरहेको छु आज। यो चढ्न पाउँदैन भाइ, यो चढ्न पाउँदैन, यो फुट्छ टुट्छ, पत्थरको कसरी हो त? यो चढ्न हुँदैन निक्ल, यो चढ्न हुँदैन निक्ल, यो बस्ने होइन छुने होइन, सानो ठुलो होइन, बस्न मिल्दैन यस्तोमा। सबैजना फोटो खिच्नको व्यस्त। पारी चाहिँ welcome trust, मान्छेको फ्लो भए पनि मान्छे त्यति त्यहाँ गएको देखिँदैन, बसेको देखिँदैन। त्यही पनि शनिबारको दिन चाहिँ धेरै नै भिडभाड हुन्छ दर्शक महानुभावहरू। यसलाई पनि अस्ति कङ्क्रिट गरिएको थियो, निकै नै खोलेछ पानीले। यहाँबाट देखिने माथिको त्यो flower bridge sorry मितेरी पुल। अनि यो पावर हाउसको त अघि नै मैले कुरा गरेँ, हाइड्रो पावरको होइन। हाइड्रो पावर चाहिँ अहिले अलि अव्यवस्थितै भइरहेको छ। यो सञ्चालनमा आयो हुन्थ्यो भन्ने मन लागेको। यहाँनिर भएको प्लम वाल, यसलाई सेभ गर्नको लागि बनाइएको प्लम वाल पनि ढलेको अवस्थामा छ, देख्दै हुनुहुन्छ होला। सानो सानो भाइ बहिनीहरू चाहिँ त्यहाँनिर ढुङ्गामाथि लड्ने सम्भावना छ, त्यसलाई चकचक गर भने। यो खोलाले चाहिँ निकै खोलेछ दर्शक महानुभावहरू। सरी, यहाँ चाहिँ अस्ति यो मितेरी पुलमा चाहिँ यहाँनिर अस्ति श्रमदानबाट त्यसको बेसमेन्टलाई फिलिङ गरिएको थियो होइन, फिलिङ गरिएको थियो। त्यो फिलिङ चाहिँ नगरेको थियो भने अलिकति अप्ठ्यारो पर्थ्यो मलाई जहाँसम्म लाग्छ दर्शक महानुभावहरू। मितेरी पुल एकदमै धेरै फ्लो हुने ठाउँ। धरान यहाँनिर पनि धेरैजना पर्यटकहरू आजकल चाहिँ पुग्ने गर्नुभएको छ, नभए पहिला चाहिँ त्यति जानुहुन्न थियो। अहिले पछिल्लो काल चाहिँ सफा गरेपछि चाहिँ त्यहाँ बढी पुग्नुहुन्छ। र वरतिरको यो हटमा पनि धेरैजना पुग्नु भएको रहेछ। मेयर साम्पाङको फेस इन होलमा फोटो खिच्नेको ताती नै लाग्छ दर्शक महानुभावहरू। अलिक क्यामेरा हल्लिरहेछ, अलिक टाढोबाट भयो कि क्यामेरा हल्लिरहेछ, माइन्ड नगर्नु होला। जो सकेसम्मको बेस्ट नै दिने कोसिस गरिरहेको छु। फेस इन होलमा फोटो खिच्दै हुनुहुन्छ, अर्कोजना पालो लाइनमा हुनुहुन्छ होला पहेँलो लाउने दिदी चाहिँ सायद। यो हाइड्रो पावर चाहिँ अलिकति भनौँ न, यो हाइड्रो पावर चाहिँ अलिकति यसको मिसयुज भइरहेको छ होइन, प्रयोगविहीन भइरहेको छ। बनाउँदाखेरि चाहिँ निकै नै अब यसमा आशा राखिएको थियो होइन, बिजुली बत्ती पनि बालिएको थियो। अब यति बेला चाहिँ यो हाइड्रोको जुन मेसिन भएको ठाउँ चाहिँ अस्ति बाढीले पनि पानी पसेर निकै नै अप्ठ्यारो पनि भएको थियो। यो फ्लावर ब्रिज यो अब तपाईँलाई थाहा छ होला, यो पुल चाहिँ सिमाना हो। यतापट्टि धरान 20 पर्छ भने पल्लोपट्टि चाहिँ धरान 13 पर्छ दर्शक महानुभावहरू। यो जुन भएको यो रक गार्डनहरूको एरिया चाहिँ धरान 13 हो। यहाँ सानो नानी खेल्दैछ, यो सानो नानी खेलेको ठाउँ यो एरिया चाहिँ धरान 13 पर्छ दर्शक महानुभावहरू। र यतापट्टि भने चाहिँ धरान 20 पर्छ।
छैन पानी त पानी। जाने बित्तिकै हाफ प्यान्ट लाऊ है, मलाई गर्मी भइसक्यो।
रक गार्डनको दृश्य। आज इन्टरभ्यू चाहिँ कसैलाई लिँदैन, त्यस्तो बोलिँदैन।
एकछिन अहिले जाने बाबा, ल अहिले जाने।
पुरै पर्यटकहरू टाढा टाढोबाट आउनु भएको रहेछ होइन। अझ हेर्दाखेरि देखिन्छ के टाढोबाट आउनु भएको छ निकै नै। हाम्रो यो फ्लावर ब्रिज। दर्शक महानुभावहरू, आजको शनिबारको यो श्रम संस्कृति पार्कमा जस वर्षायाम भए पनि निकै नै पर्यटकहरू आइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। पारी रक गार्डन भयो, यता चाहिँ अब यो एसडिबी रोज गार्डन, यता एसएनएस पार्क, आरा धरान माथि छ। आरा धरानमा म गइनँ र गोर्खा चौतारीमा पनि गइनँ दर्शक महानुभावहरू। यति भन्दै आजको यो भिडियो एपिसोड यहीँ सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।